सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिएसँगै एलिनाले लेखिन्, प्रिय विष्णु, हाम्रो सम्बन्ध अल्प आयुमै पूर्ण विराम लाग्यो। आदरणीय दर्शकहरू, हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँगको वैवाहिक सम्बन्ध अल्प आयुमै पूर्णविराम लागेको बताएकी छन्। काठमाडौँ जिल्ला अदालतले सम्बन्ध विच्छेदको मुद्दामा फैसला गरेसँगै चौहानले सामाजिक सञ्जाल फेसबुकमा भनेकी छन्, फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन सबै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र साझेदारी नै विवाहको मुख्य प्राण हुनेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्प आयुमै पूर्ण विराम लागेको छ। प्रिय विष्णु भन्दै आफ्नो फेसबुक स्ट्याटसमा सुरु गरेकी उनले वैवाहिक जीवनका अविस्मरणीय पलहरू उल्लेख गरेका छन्। प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुवैबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छन्। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छन् त उनले भनिन्। तर सम्बन्ध विच्छेद रहरले नभई बाध्यताले भएको उनको भनाइरहेको छ। जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ उनले लेखेका छन्। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको चौहानको भनाइरहेको छ। पत्नीका रूपमा अधिकारले आफूले पाउने सम्पत्ति पनि विष्णुले प्रगति र उन्नतिका लागि छाडेको चौहानको भनाइरहेको छ। उनले विष्णुलाई बाँकी जीवनको शुभकामना पनि दिएकी छिन्। मंगलबार काठमाडौँ जिल्ला अदालत न्यायाधीश मोना सिंहको इजलासले अंश र मना चामल नचाहिने गरी सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।